सबैजनालाई welcome to my first vlog होइन। आजदेखि चाहिँ म भ्लग गर्न गइरहेको छु अनि यो फर्स्ट भ्लग चाहिँ मेरो अब यहाँदेखि चितवनको हुन्छ होइन। अनि हामी चारजना जाँदैछौँ, विशक, हेमन्त, रोजेस अनि म, चारजनाको यात्रा हो, यहाँदेखि जाने हो होइन। अनि यो चाहिँ मेरो फर्स्ट भ्लग भएर मलाई हल्का नर्भस पनि भइरहेछ। अनि अब यहाँदेखि खिच्दै जान्छु होइन, उहाँसम्मको यात्रा होइन, अब के कस्तो हुन्छ बाटोमा, के हुन्छ सबै मिलाएर हाल्नेछु होइन। सबैजनाले मन पराइदिनु होला अनि रिभ्यू पनि दिनु होला होइन। अब हामी चाहिँ यहाँबाट निस्किन आँट्यौँ। मलाई रोजेस 5 बजी लिन आउँछु भन्दै थियो, 5 लगभग बज्न आँटिसक्यो। अब म यहाँबाट निस्किन्छु, बाटोमा भेट्छु। चिया सिया पनि खाएको छैन, भर्खर उठेँ होइन, रसमै भयो एकदम। बेलुका पनि ढिलो सुतेको। अब रोजेसलाई भेट्छु, त्यहाँ भेटिसकेपछि केटाहरूलाई फेरि विशक र हेमन्त उताबाट आउँदैछन्, उनीहरूलाई भेटेर त्यहाँबाट कन्टिन्यू गर्छु होइन। रोजेस मलाई लिन आइसकेछ होइन, यी टाइममै आइपुगेछ यो मान्छे चाहिँ। लगा
गाइस, अरुण भाइ भेटिसक्यो, भ्लग बनाउँदैछ अरुण भाइ पनि।
लगा ल गाइस, हामी चाहिँ ओम हस्पिटलनिर आइपुगिसक्यौँ होइन। यहाँ चाहिँ काले र विशाखलाई कुरिरहेको हो, तिनीहरू चाहिँ अघि नै हिँडेको भनेको अहिलेसम्म आएको छैन। अनि हामी चाहिँ कुरेर बसिरहेको छौँ। यहाँ यतापट्टि ट्याक्सी स्ट्यान्डनिर हुन्छ। अनि रोजेस छ यहाँ। हो रोज, के भन्नु छ भ्लगमा?
यिनीहरू मार्सलहरू कल काटेर बसिरहेछन्, यस्तो थप्पड हान्छ नि विशाखलाई कल गरेर काटिरहेछ है।
यिनीहरू खत्तम भयो केटाहरू।
चाटा हान्छ नि म आउने बित्तिकै।
ल गाइस, अब तिनीहरू आएपछि तिनीहरूसँग भेटेर कन्टिन्यू गरौँ भ्लग। ल काले भाइ,
जाऊ हेलमेट लियो बस जाऊ।
हामी चाहिँ पुगिसक्यौँ। ल खै त अनि हेलमेट कुन हो? अन्धकार छ यार, केही देखेको छैन। गाइज हामी चाहिँ महाराजगञ्जनिर आइसक्यौँ। रोजेस भाइको पेट्रोल सकेर पेट्रोल भर्दैछ। मसँग चाहिँ अगाडि काले छ होइन, भ्लगमा आयो भन्दै।
आइ है आइ।
हेलमेट चाहिँ लाउनुपर्छ है गाइज, राइड सेफ होइन, जे पनि हुनसक्छ, त्यही भएर सेफ्टी एकदम इम्पोर्टेन्ट हो लङ टुरमा झन्।
यो त हाइवे नै हो, बेसी आउँछ बाटो।
जल्दी। चिकन रोस्ट
आँसो कुखुरै हो, कत्रो घाँटी दिएर आमामा।
बाटो कस्तो रहेछ?
हलाल गरे।
उताको लाइफमा पहिलो नाइट आउट भएको
सेतोमा पऱ्यो दिक्कत। हाँसो भन्छ मलाई, लु त्यसलाई थाहा नै छैन।
अहिले हामी चाहिँ धादिङ आएको छौँ होइन। अनि एकछिन यहाँ कुरा खान्छ, यहाँ भाग्दैछ मस्त।
कुखुरा खाँदैछ यहाँ आउनु।
अब यही खाएर जाने हो हामी चाहिँ।
दाइको हाँसो कडा रहेछ है।
यहाँ रोजेस भाइ छ,
म पनि भ्लगर हो, मेरो भ्लग पनि हेरौँ, रोजेस दाहाल भ्लग्स है।
सब्सक्राइब गरिदिउँ, मेरो पनि सब्सक्राइब गर्नु। यही अब हिँड्न आँटेको। अहिले हामी चाहिँ मलिकको आयौँ होइन खाना खान। अनि केटाहरू चाहिँ यहाँ बसिरहेछन् खाना खान, यिनीहरू चाहिँ खाना खान आएछन्। अनि मलाई चाहिँ चिसो लाग्ला जस्तो भइसक्यो।
अनि सेल पनि खाइन्छ कि?
ओइ सेल खाने हो? सेल त नखाऊँ होला त।
ल ठिक छ।
केटाहरू यहाँ चाहिँ होइन खाजा साजा खान बस्यौँ। यो प्राउन मगाएको, अनि यो चाहिँ माछा अचार खाजा केटाहरू छ। यहाँ रोजेस छ।
धन्यवाद। मेरो नै अब खिच्छु म।
ए गाइस, हामी खाएपछि भेटौँला एकैचोटि है। हालत चाहिँ यस्तो छ होइन कपडाको, विषकको जुत्ता त्यस्तो छ।
मेरो यस्तो छ, झन् सेतो जुत्ता लाएर आएको। हाम्रो काले साथी चाहिँ उहाँ छ।
ऊ माथिको भिडियो न, ऊ माथि माथि माथि
गाइज अहिले हामी चाहिँ खाना खानु मुगलिन आएको छौँ होइन। अनि यहाँ चाहिँ सब पुरै थकित भइसक्यो, बाटो पनि पुरै खतम, घन्द्राङ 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 होइन।
म लास्ट टायर्ड भइसक्यो गाइज।
अनि हामी कुन के अरे यो ठाउँमा ऊ होटलको नाम, होटलको नाम के अरे, जोमसोमै पुगिसक्यौँ हामी थकाली खाना खान चाहिँ।
मुगली जोमसङ थकाली
अब यहाँबाट धेरै टाढा छैन होइन पोखरा, कति छ के अरे पोखरा अरे चितवन, चितवन चितवन।
95 चितवन। ल
हामी चाहिँ खाना खाएर निस्किसक्यौँ। अब यात्रा चाहिँ डाइरेक्ट चितवनमा हो।
यो हो नि
हामीले चाहिँ उयो उयसमा खाना, यसमा खाना खाएको, यसमा होइन यसमा खाना खाएको।
स्पेसमा खाना आएको भन न बरु।
चाहिँ अब रोजेस पुरै स्कुटर धुँदैछ यहाँ, यसरी यस्तो जेट स्प्रे फ्रीमा है, यो चाहिँ फ्रीमा बाटोको छेउमा, यहाँनिरबाट हो टक्क यहाँ धुने ठाउँ।
के अरे
चढ्दै चढ्दै धेर नदेऊ। रोजेसले अब छिटै ग्यारेजको काम गर्छ यस्तो पाराले। साबुन पनि लगाऊ क्या त्यहाँ, सरफ सरफ आमा टिलिक्कै बनायो यार रोजेसले। गाइस अब यहाँबाट हामी हिँड्न थालेको, तिनैजनाको स्कुटर टलक्क भइसक्यो होइन।
मेन काले यता है, यता जाने अरूलाई यता जाने हो, नजाने भन्छ घरबाट बल्ल हिँड्नु पाएको छ। यिनीहरूले भेटाएको छ। आऊ है गाइस, हामी हिँड्दै बिस्तारै।
तिनीहरूले भेटाउँछ, ऊ लेखेकै छैन क्या त्यहाँ पे कति बाँकी छ भनेर। गाइस हामी चाहिँ घुमेको घुमे भएर चाहिँ म्याप हेर्न नआएर होइन। ऊ अब कालेको पालो। हामी
आँसु आयो न।
यहाँ विषक हाँस्दा हाँस्दा आँसु आइसक्यो।
आयो।
चारजनाले म्याप हेरेको, चारजनाले म्याप हेर्न आएन, घुमेको घुमेछौँ।
अब लास्ट अप्सन बाँकी छ।
लास्ट अब काले हो, IT पढेको हो यो चाहिँ खुब के हो भाइ, म्याप हेर्न आएन अझै?
एकदम टपर हो हाम्रो।
ल के खोल्दैछ यसले त।
बुकिङ गर्दैछ। मेरो पैसा सक्यो भने तँलाई पाउन।
पहिला उहाँसम्म पुरानो होइन, होटलसम्म पुरानो नि भन्नु।
त्यो होटलको नक्सै थाहा भएन त, त्यो त अर्को हेर्छ।
यो जहाँ गयो उल्टो घुमाइन्छ यार।
अनि ए अघि मलाई गाली गर्न त ओहो म्याप हेर्न आउँदैन हँ के हो गर्दै, विषकले पनि सकेन मैले पनि सकेन, तिमीले ऊ यसकै भरमा अब यसले त पुऱ्यायो, अब कहाँ पुऱ्याउँछस्,
यसले त खै के गर्दैछ गर्दैछ अझ।
के गर कहाँ हो ल हो गर्दैछ।
सिधा एउटा काम गर्यो, हाइवे निस्क्यो, एउटा न एउटा होटल भेटिन्छ। यसरी म्याप हेरेर नसकिने भयो।
यसले भेटिसक्यो।
भेटिस्
भेटिसक्यो उसलाई म्याप हेर्न आइसक्यो। अनि हामी पो अनपढ त, यो त आइटीवाला मान्छे हो नि।
ल
ल गाइस हामी चाहिँ फेरि घुमिरहेको छौँ है,
एउटै ठाउँ कसरी घुम्ने?
एउटा होटेल खोज्न नसकेर घुमेछौँ।
ओइ भागो त्यो।
ल गाइस हामी चाहिँ यो रिसोर्टमा बसिरहेको थियौँ, अनि बाहिर हात्ती आएर welcome गरेको छ हामीलाई चाहिँ, एकदम ठुलो हुने रहेछ। ऊ अर्को पनि आउँदैछ।
मेरो एउटा फोटो खिच्देऊ न यार।
ल ल खिचिदिन्छु त। गाइस यहाँ चाहिँ भ्लगरै भ्लगर है, ऊ भ्लगरै भ्लगर।
ए भ्लगर, ए भ्लगर, भ्लगर
खत्तम भ्लगर हो यो, खत्तम खत्तम हो, खत्तम यो भ्लगर। भर्खर सुरु गरेको करियर ल, खत्तम हो, खत्तम खत्तम।
झगडा गरिसक्यो। हान्देऊ के यिनीहरू, हान्देऊ हान्देऊ।
हान्दै होइन म, होइन यो पनि हो, चोर हो, चोर।
हामी चाहिँ यहाँ बसिरहेको छौँ होइन गाइस, यो रिसोर्टमा हो। अनि होटलको नाम चाहिँ चितवन पार्क भिलेज हो होइन। अनि केटाहरू चाहिँ यहाँ पछाडि छन्, आइरहेछन्। अनि हाम्रो चाहिँ रुम देखाउन गइरहेको छु तपाईँहरूलाई होइन, हामी बसेको रुम। ओइ काले के गर्दैछ चाहिँ नुहाम भनेको।
नभने
हामी चाहिँ हाम्रो होटलको माथिको टपमा आइसक्यौँ होइन। अनि यहाँ चाहिँ विशक गीत बजाउनु खोज्दैछ, रोजेस यहाँ पागल जस्तो सलाइसँग ड्याङ ड्याङ खेलेर बसिरहेछ।
Catch out.
अनि हाम्रो होटलबाट चाहिँ क्या दामी भ्यू छ क्या, जस 360 देखायो भने चारैतिर हरियाली छ, पख पख।
मलाई देखाउ न। हो सर यता
अनि सनसेट हुँदैछ।
सनसेट मैले भने किन बोल्यो, किन बोल्यो मैले भनेको भ्लग।
यो एक नम्बरको भ्लग कपी चोर गर्ने मान्छे हो, म कपिराइट लगाइदिन्छु यो मान्छेलाई।
ए चोर, एक नम्बर चोर, चोर चोर भ्लगर, चोर भ्लगर।
अब म चाहिँ अब मिल्यो भने म यो सनसेटको टाइम ल्याप्स हालेर हालिदिन्छु होइन।
मैले
आँखा हेर न, आँखा किलर छ नि त फेरि आँखा चाहिँ हेर नि त,
सेल्फी हाने आऊ।
फोटो छैन मेरोबाट। ऊ
आँखा हेर न, आँखा गाइज केटा हो किलर आँखा क्या।
ल ल ल भयो, ल फोटो खिच त अब मेरो।
हेलो,
त्यहाँबाट स्क्रिनसट गरेर फोटो चाहिँ लिने होइन है अब। ए भयो कि, भयो कि?
यहाँ आयो कतिवटा होटलमा खोज्दा खोज्दा अनि बल्ल बल्ल एउटा भेटेर चेक।
के भयो हौ?
ए
हामी चाहिँ थारू घोङ्गी हाउस एन्ड रेस्टुरेन्टमा घोङ्गी खान आएको छौँ। अब टक्क यहाँ घोङ्गी खाने हो अनि खाना खान जाने प्रोग्राम छ।
10 रुपियाँ क्रिम किन्नु पर्ने हो।
यसलाई क्रिम के चाहियो अरे, यो कालो कालो देख्यो अरे होइन।
फुस्रो हुन्छ कि भर्खर नआएको भने। आफ्नो त यहीँ
काले चाहिँ घोङ्गी खाँदैन अरे किनकि त्यो स्नेल हो अरे। यहाँ न काले
काले स्नेक हेड हो।
स्नेल होइन क्या, त्यो अर्कै खालको हुन्छ कि।
स्नेल हो अरे क्या, घोङ्गी गु खाँदैन भन्दैछ।
ए पर्क चिल्ली गरिदियो भन्न मलाई चाहिँ।
ए
के चिल्ली?
पर्क चिल्ली
बा पोर्क चिल्ली
पोर्क चिल्ली खान्छ अरे। उहाँ पुरै मेनु पल्टाएर बसिरहेछ।
सेकुवा खानु बरु होला नि त, ऊ यहीँ छ त।
सेको कहाँ छ? 300 चाहिँ उही त हो नि प्राइस।
हुन ट्राई गर्न हो, नयाँ कुरा ट्राई गर्नुपर्ने बाहिर।
नखाने हो, नखाने त मरिया खाने।
ए दुइटै मगाउनु
सेको कुन खाने हो?
हामी चाहिँ घोङ्गी नै ट्राई गर्नेछौँ होइन। अब काले चाहिँ खोइ घेङ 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 गर्दैछ,
पोर्क कि बफ?
पर्क मगाउँ न, बफ बफ सेको हानिदिउँ न त।
बफ स्यान्डविच, बफ स्यान्डविच भन्छ त केटो त,
सेको आइटम पर्क सेको
स्यान्डविच भन्दैछ यति राति। गाइस हाम्रो चाहिँ घोङ्गी आइसक्यो होइन। विशाख पुरै हात सारी सारी खान खोज्दैछ।
आउँदैन के गर्नु, गाह्रो छ।
म पनि एउटा घोङ्गी खाइहेरौँ।
खानै मन आएन।
यो चाहिँ घोङ्गी होइन गाइस, ट्राई गर्नु।
मलाई सुँगुर मान्छ
आयो, मिठो छ,
बवाल छ नि, मिठो छ कि छैन भन।
बाबु खोइ खाना खाए।
एकदम मिठो छ।
विशाल कसलाई?
यो चाहिँ स्नेल हो है गाइस, कालेले भनेको।
अब एकछिन खाने, अब यो रमाइलो छ नि आज।
हुन त स्नेलै हो होइन,
अनि भोलि बिहान कति बजे? 8 बजेको 2 घन्टा हो कि 9 बजेदेखि 12 बजीसम्म कस्टमलाई 6 तारिक।
एकदम पिरो टेस्ट आउने रहेछ यार, तर एकदम मिठो छ गाइस, ट्राई गर्नु होइन।
विशाल कसलाई भन त?
खै के खा के खा, मिठो लाग्यो नमिठो लाग्यो
खै के खायो?
तर मजाले चाहिँ नआउने रहेछ क्या त्यो सट्टा खाँदाखेरि।
हामी जानेनौँ नि त, हामी
मेरो सुरुको आयो, त्यसपछि आएन क्या।
मैले खाएको देखाउने, मलाई मैले खाएको देखाऊ।
मिठै हुँदो रहेछ आन्टी।
ए
यसलाई बिल्ला हान्नु, तर भर नहान्नु।
वाइल्ड बवाल छ।
कति बिल्ला
के को बिल्ला हान्दैछु, ऊ चाहिँ खान जान्दैन,
आएन यार मेरो त। अर्को ट्राई गर्न गइरहेको छु गाइस, यो सानो होइन।
ल
आयो।
मुटु कमजोर छ
मिठो लाग्यो लागेन तिमी यति भन न।
अँ मिठो छ, धेरै पनि हुने रहेछ यार।
ए गेडै गेडा खानु
पिरो पिरो मजा आउँछ नि खान।
अनिकाल लाग्दा के गर्छ,
अब चाहिँ मैले खान सिकिसकेँ गाइस होइन, म खाँदैछु।
अर्को तान्न सक्दैन र
ल सक्छु यहाँ है त।
चाखिन मिलाएको थियो नि मलाई, त्यो चाखेको थियो मलाई, मैले पहिले खाएको। कहिले खाएको त्यति भन्दा अहिले त के के खाइसक्यो खाइसक्यो। 9 बजीदेखि खुवाएको थियो त माथि।
आएन यार, साँच्चीकै नै आएन भनेको।
सास निक्लिन्छ हौ, यो आउँदैन त।
लुकेर बसेर घुम्यो जिउ त नि फेरि आएको छैन।
विशक चाहिँ टुथपिकले तानी तानी खाँदैछ।
ऊ आयो आयो
आयो आयो विशकको। ओहो ओ यहाँ चाहिँ नखाने मान्छे धुमधुम गरेर बसिरहेको छ गाइस।
मिठो लाग्यो लागेन भन न विशाल।
ऊ त अब पोर्क चिल्ली
अब अर्को आइटम आएपछि म तपाईँलाई देखाउँदै गर्छु। यो चाहिँ अब खाँदैछौँ मैले।
के
कालेको चाहिँ यहाँ छुट्टै डिस आइसक्यो होइन, पोर्क चिल्ली।
हो स्वाद लिँदै खाँदैछ।
अरू पोर्क खान्छ खाँदैन?
म पोर्क खाँदिनँ नि यार।
अहिले छुवा त भुचुकमा हेर्नु भने
मै खाऊ अस्ति मै खाऊ।
मिठो।
यहाँ चाहिँ छुट्टै छुट्टै मान्छे। अब मेरो यहाँ क्र्याब आउँदैछ है गाइज, क्र्याब मैले क्र्याब अर्डर गरेको छु।
बनाएको जस्तो छ
हो हेर हेर बाहुनको छोरा भएर
गर्मीले बनायो।
छाला नि छाला खाऊ।
अझ मिठो मिठो पनि गर्दैछ, दाँत पनि छैन।
यो चाहिँ बिहा गरेर आएको
विशाखले चाहिँ खान नजानेर पुरै यो चपाउँदैछ
म छाला खाँदिनँ क्या, छालामा कपाल कपाल हुन्छ क्या त्यो भएर।
बिहा गरेर
सुँगुरको है। गाइज हाम्रो चाहिँ क्र्याब आइसकेको छ, अर्को डिस है। हामीले घुङ्गी ट्राई गरिसक्यौँ, अब यो क्र्याबको पालो। यो चाहिँ मेरो पनि फर्स्ट टाइमै हो।
यसलाई मिठो लागेको छ, मिठो लागेको छ।
ए अन्धकाली छ नि केटाहरू।
यस्तो हो क्या, यसरी टक्क डिप हान्ने हो क्या।
यो चाहिँ हेर्दाखेरि माकुरा जस्तो देखिरहेको छ होइन। अब के कस्तो हुन्छ चाहिँ चाखौँ होइन। यो खुट्टासहित खाने हो, सब खाने हो?
खै मैले त्यति खाएँ।
ओ टोक्ला है त्यसले। ए यहाँ पछि पठाउन मैले खाउनु पर्ने केटाले भ्याइसक्यो।
खै टेस्टै आउँदैन त। त्यो माछा माछा जस्तो हो।
यो खान्छु
खै
यो काँडा हुन्छ क्या यसो नि
मैले हो।
मलाई त भयो के
होइन यार, यसो नखाम, यो चुडेर खाम। कत्रो खुट्टा आम्मा, ल हेर न, यसको पन्जा हो यो चाहिँ। यो त हड्डी नै होला हो यो अगाडिको त।
खान पहिले टोक्न के हुन्छ?
आमा यो त टोक्नै सकिँदैन, यो सकिँदैन काली
टोक्न कस्तो खसीको खुट्टा टोक्दैछ
खाऊ त, त्यो सकिँदैन, पछाडिको खान सकिएला।
यस्तो हो क्या।
ए दाइलाई बोलाउनु
किन?
खान सिकाउनु।
यो देखाइन्छ
मिठो छ यो चाहिँ, घोङ्गी जतिको चाहिँ मलाई आएन होइन टेस्ट।
ए घुङ्गीबाट मेरो रे, तर घुङ्गीको झोल चाहिँ
घोङ्गीको झोल मिठो थियो, तर यो चाहिँ यता खायो भने हड्डी, उता खायो भने हड्डी क्या यो है।
तर बाबालाई मेरो
तर मिठो चाहिँ मिठो छ, तर एज एक्सपेक्टेड थिएन।
के भयो आतिर शीत परेर यी चिसो भइसक्यो
गाइस हामी चाहिँ अब खाना खाना आँटेको होइन, घोङ्गी र कङ्गडा खायौँ। यसले चाहिँ केही पनि खाना, ए पोर्क के अरे पोर्क चिली खाइस्।
त्यहाँदेखि के एउटा खायो सबै
अनि बिसक छ यहाँ। अब हामी चाहिँ खाना खान जान आँटेको होइन, माथि खाना खाऊँ अनि फेरि होटेल गएर त्यही गरेर कन्टिन्यू गरौँ न भ्लग। हामी चाहिँ यहाँ माथि टक्क गैँडा हेर्दै खाना खान आएको होइन। हामी चाहिँ यहाँ टक्क खाना खान आएको।
के भन्न फेरि करुणाजीले ल्याएँ। काँटा छैन काट्नु।
बिसक चाहिँ भेज भएको अरे आजदेखि होइन।
एकदम शाकाहारी होइन।
अघिसम्म चाहिँ घोङ्गी तान्दै थियो।
ए अघि त रोटी मात्रै मन भयो, मासुको झोल थियो त है। हजुर
मलाई पनि दालमा हालिदिनु ल। मलाई के हालिदिनु भयो तपाईँले?
छैन दालमा भाइ
हालिसक्नु।
काँटा चाहिँ
ए हस्
टेस्ट मिठो छ।
भात खाउँ क्या।
Welcome to my vlog guys, it's day 2। अनि आज चाहिँ हामी चितवन सफारी जान आँटेको सौराहा जङ्गलमा।
रोज के गर्छ देखाउन यहाँ।
हाम्रो अर्को भ्लगर
एकदम हिरो भएर होइन, भ्लगको लागि रेडी भएर बसेको छु है म चाहिँ।
अनि हाम्रो चाहिँ गाडी आइसकेको छ बाहिर होइन। अब यहाँबाट जाने भनेको विसक चाहिँ अब फ्रेस हुन जान्छु भनेको आधी घन्टा बिताइसक्यो त्यो मान्छेले, कतिखेर आउने हो। गाडी चाहिँ आइसक्यो, अब हेरौँ। अब हामी टक्क रेडी भइसकेको छौँ, अब यहाँबाट निस्किने हो। अनि जङ्गल सङ्गल घुमिन्छ। अब बाघ साग, बाघ त देखिँदैन होला, त्यही जनावर सनावर अब के देखिन्छ म तपाईँहरूलाई देखाइहाल्छु होइन। उहाँ गएर राम्रोसँग भ्लग स्लग बनाउँछु अनि देखाउँछु, कन्टिन्यू गर्नुपर्छ। केटा चाहिँ रेडी भएर निस्किसक्यो होइन सफारीको लागि। कालेको खै आउटफिट चेक काले, रेन्जरको टोपी, नोक्टाको ज्याकेट, अनि के को त्यो नाइकीको ट्र्याक, अनि डियोर क्रिस्टियन डियोर। अन्त काले हाम्रो विसक सर हुनुहुन्छ यहाँ होइन।
Yes sir.
टक्क आँखा साखा खोलेर आज टक्क होइन बाघ साग हेर्ने हो होइन, पुरै रेडी। अघि ढिलो गरेर यार यो मान्छेले, हो अर्को भ्लगर, सो कल्ड भ्लगर। अनि काले चाहिँ उहाँ स्कुटरमा सफारी गर्छु भन्दैछ, तर यहाँ
गरे सफारी चाहिँ अब केही भनेन, आफै कन्टेन्ट बनायो।
बाघै यसो समाएर एउटा हातमा उछालिदिन्छ। मन्जुरी गएको जस्तो।
अरे
माहौल चाहिँ एकदम फ्रेस छ आज, दिन पनि राम्रो छ जस्तो छ, घामसाम लागिसक्यो। हिजो चाहिँ यो टाइममा घाम पनि लागेको थिएन।
मैले लाएर हो त्यो।
उहाँ गएपछि कन्टिन्यू गर्छु। एकछिनपछि जिप आउँछ भन्दै थियो, अघि चाहिँ जिप आइसकेको थियो, बिसक रेडी नभएर फर्केको थियो जिप चाहिँ। यो मान्छेले गर्दा ढिलो भयो नि त ऊ। के भन्नु छ?
चाबी लगायो तिमीहरूले? चाबी लगायो?
अँ ल
Don't worry.
यसले गर्दा गयो जे कुरा नि लग्छ क्या।
आउँछ अरे फर्के।
अगाडि बस्न पाइन्छ कि?
ए बिसकको आउटफिट चेक,
खाली थियो क्या बिच।
दौडिनु न त कहाँ
आइसो स्पिड हो नि फेरि बिसक चाहिँ।
कहाँ गयो? आउँछ फेरि।
हामी चाहिँ यहाँ जिप कुर्दै कतिखेर जिप आउँछ र चढेर गइहालौँ भनेर।
भ्लगिङ सेटअप चाहिँ यस्तो हुनुपर्छ। मेरो भ्लग हेर्नु होला, अरुण भाइको सेटअप कस्तो थियो थाहा हुन्छ। यस्तो पिन्टुक्री आइफोन लिएर बसेको छ।
के छैन के छैन, हामी अपडेट गरिन्छौँ गाइज।
लुतले पनि टल्काएछ।
सब्सक्राइब गर्नु पऱ्यो होइन, हामी पनि छिट्टै त्यस्तै हामी गोप्रोबाटै गर्छौँ।
सबले सब्सक्राइब गर्नु पऱ्यो है अरुण भाइको च्यानल पनि, माया देखाउनु पऱ्यो। हामी सँगै ग्रो गर्ने हो दाजुभाइ एक दिन।
अब सँगै हाम्रो चाहिँ गाडी हिँडिसक्यो होइन यहाँबाट। ऊ केटाहरू पुरै एक्साइटेड होइन।
जिप सफारी सुरु हो यहाँबाट
आमा हाम्रो चाहिँ रेन्जर हो यो, टोपीमा रेन्जर छ तर उडिसक्यो।
अक्खा
यहाँ बिसक छ, बिसक चाहिँ रिसाइ छ, छेउमा बस्न नभएर।
नो वरिज, भ्लग बनाउँछु।
हाम्रो चाहिँ गाडी निस्किसकेको छ।
त्यो सबै फिमेल पिककहरू हो। मेल पिकक चाहिँ कलरफुल हुन्छ अनि मेल पिककहरू नै नाच्छ फिमेलहरूलाई आफूतिर अट्र्याक्ट गर्नको लागि। मान्छेमा मात्रै हो फिमेल राम्रो, अरू जनावरमा मेलै राम्रो।
मान्छेमा ब्युटी पार्लर छ नि त।
किन
ब्युटी पार्लर जानै पर्दैन, नेचुरल ब्युटी।
होइन, यो त जनावरदेखि नै रहेछ क्या, लोग्ने मान्छे नाच्नु पर्ने क्या पकाउनलाई चाहिँ।
तपाईँ नाच्नु भएको थियो?
नाच्दा नाच्दा यहाँ।
सुँगुर हौ।
बँदेल बँदेल what
ए
यता हाम्रो बँदेल, बँदेल देखियो है गाइज, वाइल्ड बोर।
अर्को यता पनि छ। तिनीहरूलाई चाहिँ मगर गोही भनिन्छ, सानो मुखवाला।
मगरको
घडियाल गोहीहरूको चाहिँ चुचो मुख हुन्छ नि त। नर्मली गोहीहरूले माछाहरू मात्र खान्छ।
गाइज अहिले चाहिँ हामी ब्रेकमा आएको छौँ होइन, 10 मिनट ब्रेक।
सिधा मान्छे
आधी सफारी चाहिँ सकिसक्यो, अब आधी बाँकी छ। अहिलेसम्म चाहिँ बाघ साग चाहिँ देखेको छैन होइन, जे होस् ठिकै ठिकै बाँदर साँदर जरा सरा देख्यो। अनि कस्तो भयो तेरो एक्सपिरियन्स सुन?
के भन्नु, रमाइलो भइरहेछ अहिलेसम्म। अलिक गाइडर भएन त्यो बुढी के के भन्छ के के।
तर रमाइलो छ यार, हँसाइरहेको थियो। यहाँ चाहिँ गैँडा चाहिँ यहीँ देखिन पाइन्छ जस्तो छ। यसो चाहिँ आन्टीले बनाउनु हुँदो रहेछ गैँडा काठले नै, एकदम मेहनत यस्तो काठले। गाइज हामी चाहिँ हिँडेको हिँडेको भइसक्यो जङ्गलमा।
म नि बोल्छु दुई शब्द ल्याउनु। यस्तो रमाइलो भने जङ्गल, एउटा जनावर देखेर हरिण भाइ।
ब्रेक पछि भन न फेरि, माथि त अगाडि त देखाएको।
अगाडि धेरै देखेँ, केही देखाएको छैन, यो सब कोही अरूको क्लिप चोरेर हाल्नु लागेको छ अरुण भाइले है।
काले के भन्छस् कि यो विशालले ठाउँ चेन्ज गर हो, बनाउँदै यहाँ बसिरहेको।
केही देखाएन ब्रेकपछि। यो विषयले ठाउँ मेरो ठाउँ चेन्ज साँच्ची एउटै दिएन भने यो साँच्ची बनाउँदै नि हो।
हो, अब त सकिनै आँटिसक्यो होला।
सोले बाबु, तिमी त्यहाँ पुग्यो तिमी। Oh my God, हेर नोट दिएको। हामी पनि टच गर्ने।
मल भाग चितुवा
गाइज हाम्रो चाहिँ सफारी सकिसक्यो। ब्रेक टाइमसम्म अगाडि चाहिँ सबै जनावर देख्यो, त्यसपछि केही पनि देखेन होइन।
गाह्रो
विशाल के भन्नु छ तिमीलाई?
सिट दौडी दौडी आएको फाइदै भएन।
उता गैँडा छ,
अब रातिको
गैँडा चाहिँ यही हो अरे होइन, गैँडा चाहिँ। हामी चाहिँ ब्याक टु our hotel होइन। अनि चाबी चाहिँ मसँग छ अनि मागिरहेछन् केटाहरू हाम्रो रुमको चाबी यत्रो पित्तु। लौ
यो माछा चाबी नदिकन यो भ्लग बनाएर बसेको छ।
ल ल ल न ल पकड।
कुन दिन त कुट्छु होला हौ म।
अनि कस्तो भयो त केटाहरू एक्सपिरियन्स?
साथीहरू मात्रै बाँकी राख्छु।
न बाघ देख्यो न भालु देख्यो न चितुवा देख्यो। कस्तो चितवन हो यो त? डुप्लिकेट चितवनमा
1100 स्क्याम
के भयो अरे?
रङ नम्बर,
बाटोमै एक घन्टा।
तिमी पनि भन्दै त एक्सपिरियन्स,
हामी रङ नम्बरको चितवनमा आयो।
रङ नम्बर है, हामी रङ टर्न गरेछौँ त्यहाँनिर।
एक्सपिरियन्स भन भन्दैछु।
एक्सपिरियन्स 90 रुपियाँको जू बवाल हो। जसलाई जाने अब हो कि नन्काले
90 रुपियाँको एक्सपेक्टेसन बरु हाई हुन्छ हौ यहाँको।
लास्टै भयो गाइज, तर हल्का चाहिँ देखियो होइन, धन्न म चाहिँ छेउमा बसेछु, हल्का हल्का देखियो।
कमसेकम 90 रुपियाँको सबै जनावर हेर्न त पाइन्छ।
त्यो ब्रेक टाइम पछि त केही पनि देखिएन, हिँडेको छ हिँडेको छ जङ्गल, खासै खिच्दा पनि खिचिनँ, केही पनि देखेन थिएन, त्यही देखेको जति खिचेर हालेको छु।
जति मजाले देखाउँछु हेर्न।
अब आज अब कति बज्यो अहिले? 15:30 है, 15:30, 10:30 भएछ होइन। अब खानासाना खाएर अनि उता नारायणी खोला, नारायण घाट कता कता जाने भन्दैछ रोजेसले। अब के के प्लान छ, बिना प्लानमा हिँडेको छौँ हामी। अनि चटपटे सटपटे, चन्दन दाईको चटपटे कता कता अलि यहाँको चितवनको फेमस ठाउँ घुम्न घुमिन्छ होला। अनि त्यही हो, अब यहाँबाट चेकआउट गरिन्छ होला, अनि त्यसपछि भेटौँला गाइज। अनि अहिलेसम्म हेरिरहनु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् होइन, अनि एउटा कमेन्ट पनि गरिदिनुहोस् कस्तो भइरहेछ होइन। यो चाहिँ मेरो फर्स्ट भ्लगबाटै होला, अलिकति नर्भस त छु होइन, त्यो पनि कस्तो हुन्छ। ल गाइज भेटौँला है त चेकआउट गरेपछि। ल गाइज हाम्रो चाहिँ बिहानको खाना है, त्यहाँबाट चेकआउट गरेर निस्कियो।
यहाँ घुम्छ नि हो, कस्तो ठाउँ चितवन कहाँ हामी सौरामा
होइन अहिले घुम्नु हेटौँडा गएर बस्ने।
अब कता कता घुम्नु जाने प्लान छ।
राई जाने नि, हेर्नु फरक पर्दैन।
केटाहरू कालेले चाहिँ ह्याट छानिसक्यो, भोकले रन्थनेर आएको थियो अघि नै हो।
स्पेसली त्यहीँ तिम्रो घरसँग तिनतले।
हेर्न भाइको
अँ भने होइन, तिनतले त्यहीँ बस्ने होइन।
गाइज अहिले चाहिँ हामी खाना खाएर बाहिर निस्किसक्यौँ। अब हाम्रो यात्रा भनेको चाहिँ देवघाट हुन्छ होइन। अनि खाना खाएर केटाहरू टक्क अब चाहिँ आरामले चलाउने भन्दैछन् होइन। खाना खाएर अल्छी लाएर यिनीहरूलाई चलाउन पनि, आफू त के पछाडि बस्ने हो होइन। कालो भने आरामले म कालेगाउँ बस्ने हो, चुप्पा दिएँ है। ल गाइज सबै लाइक गरिदिनु पऱ्यो। कहाँ रे
देवघाट।
देवघाट गाइज। अनि त्यसपछि दिउँसो चन्दन चटपटे होला, चन्दन चटपटेमा जाने हो, तर कहाँ हो चाहिँ थाहा छैन।
हेलमेट लाउने ओए हाइवेमा त नमिखेर नि।
विशाखले मलाई हेलमेट ल्याइदियो, thank you.
यस विषयले लुतेको टाउको धेरै बचाइदिएछ। विशाखलाई भरे एक कप चिया।
विशाखलाई धन्यवाद। यहाँ हेलमेट छ, यही लगाएर भयो भने जाने हो। हाइवेमा चाहिँ लगाएको, बिस्तारै चलाउँछन् केटाहरूले, त्यही पनि अब कतिखेर के हुन्छ थाहा हुँदैन। आफ्नो सेफ्टी भनेको सबैले सुरुमा सेफ्टी नै हुनुपर्छ होइन, ज्यान हो सबैभन्दा ठुलो धन सन भन्दा पनि, त्यो भएर हेलमेट लगाएको। प्रवचन जस्तो भयो होला तर पनि।
गाइस हामी चाहिँ त्यो पुल तरेर यहाँ मन्दिर आएको छौँ। मन्दिर चाहिँ यहाँ थुप्रो रहेछ होइन। अनि हामीले चाहिँ मेन यहाँ मेन देवघाट मन्दिर चाहिँ कुन हो भनेर सोधेको, खोइ माथि भन्यौँ। अनि हामी चाहिँ यता गर्दा गर्दै आयौँ, तर मेन मन्दिर चाहिँ थाहा भएन। जस मन्दिर चाहिँ आयौँ यस्तै हो, थाहा पनि छैन कता कता हो भनेर। अनि माथि त्यो पुल तरेर आएको। हामी चाहिँ अब मन्दिर घुमेर पनि आयौँ। मन्दिर भन्नु कि पार्क भन्नु होइन, 10 रुपियाँ टिकट काटेर मन्दिर गएको थियौँ। अनि यसमा तेरो के छ भनाइ भन् त,
खै के हो, मन्दिर हो कि पार्क हो के, मन्दिर हो कि पार्क हो के हो बुझ्नै गाह्रो।
अलि ठुलो स्वरले बोल त।
हावाभर हिँडेछ। नेक्स्ट टाइम टुर नगए नि अब त।
अब वाक्क लाग्यो मलाई पनि, दिक्क लागेर आएको थियो।
खै के त पारामा हिँड्ने, म त यो आउँछ भनेर खासमा आएको, इन्ट्रेस्टिङ भएर है, त्यति हो। न म हिँड्ने मान्छे नि थिएन। अरू अरू जाने होइन, माघको लास्ट लास्टतिर मनाङ मुस्ताङतिर घुम्न जानुपर्छ भनेर मैले सोच बनाएको, पिटिकै भएन।
अहिले चाहिँ मलाई के दिक्क लाग्यो भने हामी जोतमा हिँड्यौँ पुलबाट, त्यत्रो फिक्स पनि थिएन कहाँ हो मन्दिर भनेर।
ओह्रालो आइज भनेको मसान चलाएर पुऱ्याइदियो केटाहरू।
देवघाटको ओह्रालो झर भनेको फोन गरेर होइन कहाँ हो भन्दाखेरि तल के भन्थ्यो यिनीहरूले, तल्लो बाटो आइज भन।
तल बाटो आइज भने तल त आउनु त गयो, तर मसान घाट पुगेर डराइरहेको थियो। अब गएर किनारामा वरिपरि उहाँ हाँस्दै बस्ने रे मान्छे चलाएर। अब के भन्नु केटाहरू पागल भन्ने कि।
के भन्नु के भन्नु के भन्नु केटाहरू साइको भए के छैन, अब यस्तै हो।
अब भोलि काठमाडौँ पुग्ने, त्यसपछि नो नो बाहिर म पिटिक्कै जान्छु, जति गरौँ खुट्टै होइन अब जान्न म।
ल अब कालीले चाहिँ अब छोडिदियो अरे, अब टुर सुर हिँड्न, अब कलेजबाट लगे जाने अरे, नभए जाँदैन। ल ठिक छ ठिक छ। अब यो पुल चाहिँ स्कुटर लिएर जानुपर्छ, डबल रोड जानु मिल्दैन अरे, सिङ्गल सिङ्गल जाँदैछन् केटाहरू। म चाहिँ हिँड्दै हिँड्दै जान्छु, यिनीहरू हिँड्दैछन्।
यहाँ हेटौँडा पुग्नु 81 किलोमिटर होइन।
हामी चाहिँ देवघाट धाम, देवघाट के हो, देवघाट धाम आइसक्यौँ, खोला नजिकै।
ल हेर्नुहोस्, अरुण एयर लोकेसन भयो होइन, ल हेर 147 भयो होइन, 5 घन्टाको।
यहाँ चाहिँ महोत्सवको, चितवन महोत्सवको टेन्ट गाडिरहनु भएको रहेछ मान्छेहरूले। अनि यहाँ राफ्टिङ बोटिङ अघि त्यहाँ मैले पुलबाट देखाएको ठाउँ हो यो।
हेटौँडासम्मको यहाँबाट हेटौँडा यहाँसम्म त हेरेँ 84 किलोमिटर होइन, मिनिमम 90 नै होइन।
अनि यिनीहरू चाहिँ डिस्कस गर्दैछन् हेटौँडा यहाँबाट कति टाढा छ, काठमाडौँ कति टाढा छ, कति टाइम लाग्छ, सबै डिटेल्समा हेर्दैछन्। यहाँबाट म नेपाल जान्छु भन्दैछ काले चाहिँ, पागल भइसक्यो त्यो हिँड्दा हिँड्दा, त्यसको दिमागले काम गर्न छाडिसक्यो। रोजेसमा चाहिँ ऊ पर उहाँ खोलानिर पुगिसक्यो। हामी पनि जाने हो, जानु चाहिँ एकछिनमा बिस्तारै जाँदैछु। ओ अलिअलि मुख पनि छाड्दैछन् तिनीहरू चाहिँ, उहाँ घम्सा घम्सी अलि तिनीहरूको झगडै पर्छ। हो म देखाउँछु त गाइस तपाईँहरूलाई। हो हामीहरूको चाहिँ घम्सा घम्सी पर्न थालिसक्यो। हो यहाँबाट जाने भन्दैछ, के भन्दैछ, तर मलाई त के, म त पछाडि बस्ने हो, यिनीहरूले जहाँ लगे पनि लगिहाल्छन्, आनन्दले पछाडि बस्ने हो, भ्यू हेर्दै जाने हो। हो यिनीहरूको अहिले कुटाकुट पर्न सक्छ। रोजेस भाइ ऊ पर छ, उहाँ खोला पुगिसक्यो, उहाँ बोटिङ हुँदैछ। अघि गएको पुल त्यो हो।
यत्रो आन्छ।
पागल।
ऊ 3 त गयो नि, देखिस्।
हाम्रो अब अरुणको पालो छ ल है, यत्रो ढुङ्गा बोकेको चाहिँ कति बाउन्स हान्छ हेरौँ है त। एक बाउन्स हो, दुई बाउन्स हो।
मेरो पालो ए
हेर अब अर्को अर्को
ल ल
मेरो
अर्को अर्को लास्ट
अर्को अर्को ल फेरि पालो अरुणको छ, एक सर्ट ल ल अब भोटेको पालो,
ल भोटेको पालो।
एक सर्टमा 10 पाउन्ड गर्छु रे उसले। 2 4 ल
3 4
अब त फिजिक्स बुझिसकेँ मैले, फिजिक्स त पक्का हो नि।
ल 10 हान। ए हुन्छ 10 त सम्झ ल।
यो अलि ढुङ्गा मिलाएन क्या।
हामी चाहिँ एकदम फेमस ठाउँ आइसक्यौँ है चटपटे खान। केटाहरू चाहिँ उहाँ अब अगाडि पुगिसकेको थियो, यहीँ थियो, तिमीहरू कहाँ पुग्यो? काले भाइ यहाँ छ, मक्क पर्दैछ चटपटे खान। नेपाल फुड चाहिँ यहाँ प्लेन चढेर आउँछ, हामी चाहिँ स्कुटरमा आयौँ होइन।
अलिक राम्रो भएन छोडा त।
गाइज यही हो है चटपटे चाहिँ। हामी चाहिँ भाइरल ठाउँमा आएछौँ, टिकटक भाइरल चन्दन चटपटे एन्ड पानीपुरी पसल।
भ्लगर गरेर बोल त एकचोटि त्यहाँ।
हामी चाहिँ अहिले चन्दन चटपटे गएर आयौँ होइन खाएर। अनि चटपटे चाहिँ खासै त्यस्तो वाउ चाहिँ रहेन रहेछ होइन, जति हाइप गरेको थियो टिकटकमा। अनि यो मेन हाइप बढाउने चाहिँ नेपाल फुड हो होइन। प्लेन चढी चढी चन्दन चटपटे ए ऊ भनेर खान्थ्यो, तर खासै मिठो चाहिँ रहेन रहेछ होइन। त्यही पनि अब टेस्ट गरौँ भनेर हामीले चाहिँ खायौँ। तर कति ओभरअल भन्नुपर्दाखेरि 10मा 4 चाहिँ दिन मिल्छ होइन। अब भाइरल भएर हो, नभए त त्यस्तो राम्रो चाहिँ रहेन रहेछ। त्यही पनि खायौँ है गाइज। तँलाई कस्तो लाग्यो?
ठिकै लाग्यो मलाई, त्यस्तो मलाई त्यो मन नै थिएन, करले खाएको त्यही हो।
तर हो, तर त्यस्तो राम्रो चाहिँ थिएन गाइज, त्यही पनि खायौँ, ठिक छ, रमाइलो हो जे कुरा नै होइन। पहिलोचोटि अब यहाँ घरिघरि चितवन आइँदैन, आएपछि खाइदिउँ न भनेर खाएको हो होइन। भाइरल पनि भएर हो। अब चाहिँ हामी हेटौँडातिर जाँदैछौँ, अब डाइरेक्ट वहीँ गएपछि भेट्छौँ। गाइज हामी चाहिँ अहिले हेटौँडा आइसक्यौँ। हामी रुम सुम बुक गरेर आएको, झोला सोला बोकेर थाकिया छ। अब यहाँबाट बिहान उठिन्छ, आरामले खानासाना खाएर अनि 1-2 बजीतिर काठमाडौँतिरको यात्रा हुन्छ। अब भोलि अब यता कतै घुम्ने ठाउँ रहेछ भने हल्का दिउँसो घुमाउला, नभए त डाइरेक्ट काठमाडौँ हो। धेरै थाकिसक्यो। केटाहरू पुगिसक्यो, म झर्दैछु, थाकियो। केटाहरू रुम देखाउँछु है त म गाइस तपाईँहरूलाई।
मलाई देखाउ न, मै भन्छु। बिसक्यो किन बोला भनेर त सु च्यापेर मर्न लागेको रहेछ, भन्केर आइदियो।
सुरुमै आएको रुममा ऊ हो होइन, हाम्रो रुम नम्बर 301 हो। काले मिलाउँदैछ सबै सामान। एक रात त हो होइन, टक्क रातभरि अब गीत बजाउँदै नाचेर बस्ने हो। यो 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 लाइक सेयर सब्सक्राइब गरौँ है केटा हो। 1500।
हाम्रो रुम 301।
अर्को भ्लगर आउँदैछ।
अरुण भाइ यहाँ भ्लग बनाउँदैछ, मेरो कम्पिटेटर।
यो कन्टेन्ट चोरी गर्ने मान्छे एक नम्बरको। अहिले चाहिँ हामी होटेलमा चेक इन गरेर खाना खान निस्केको, अनि 1 किलोमिटर खाना खानलाई होटेलदेखि 1 किलोमिटर हिँड्दै गइरहेको छौँ।
1 किलोमिटर हिँड्न गइरहेको छु,
अलिअलि हिँड्नु पनि पर्छ। अस्तिदेखि स्कुटरमा छौँ हामी ननस्टप, अनि
स्ट्यान्डर्ड घटिसक्यो यहाँ हिँडेर आज। स्ट्यान्डर्डै घट्यो नि।
एकदम स्ट्यान्डर्ड सब घटिसक्यो। अनि कालेको चाहिँ हेटौँडा के अरे, काले के हो अरे?
हामी हेटौँडा छौँ, कालेको ससुराली।
ए कालेको ससुराली हो ऊ, मक्क परिसक्यो, काले ससुराली हो, कालेको हेटौँडा।
मलाई थाहा छैन के हो।
लगाइ अब खाना खाने बेला भेटौँ ल। हामीले खाना खाने ठाउँमा चाहिँ आइसक्यौँ। भुङ्ग्रो थकाली खाना, भुङ्ग्रो थकाली। अझ टोन मिलाउँदै भनेको भुङ्ग्रो थकाली।
ढुङ्ग्रो थकाली।
हो त, कुमार सागाको लाइभ कन्सर्ट हो क्या हो।
अनि अर्को जाने।
माथि जाऊँ, माथि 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 जाऊँ, ढकाल न।
गाइस हामी चाहिँ भुङ्ग्रो थकालीमा खाना खान आयौँ।
Big fan.
भ्लग बनाइहाल्छ।
मैले आज सुरुमा बनाएको थिएँ, मैले आज सुरुमा।
ए आज सुरुमा बनायो ल, I accepted.
काले खान थालिसक्यो। यता रोजेस विशाख चाहिँ हातले खान्छु भने हात धुन गएछ बाहिर। खाना खाम, अनि खाना खाएपछि भेटौँला है त गाइज। ए हो, म पनि एप्स हाल्न थाल्छु। केटाहरू कम्ती कम खाँदैछ, सिनेमेटिक हानिदिनुपर्छ क्या हो खाएको भने।
मलाई पहिला म टेस्ट गर्छु है त।
ल कस्तो छ भन्नु है।
भोलि चाहिँ म बाटोमा फोटो खिच्दै आउँछु म।
स्वाद आउँदैछ, एकदम मिठो मिठो मिठो।
हामी चाहिँ खाना खाएर निस्क्यौँ। लाइभ म्युजिक पनि थियो, एकदम दामी गाइरहेको थियो त्यो दुईजना दाई भाइ हजुर जे हो, एकदम खाना पनि मिठो थियो। त्यही हो, अब गइन्छ होटेलमा गएर फेरि अब रैला गरिन्छ यताउता, त्यस्तो हुन्छ गाइज। अब भोलि बिहान भेटौँला एकैचोटि। अरू त केही छैन, अब अन्धकारमा यस्तै हो होइन। अब भोलि बिहान कता हामी कुलेखानी घुम्न जाने प्लान छ। त्यही हो, कुलेखानीको एक दुईवटा सर्ट अनि खानासाना खाइन्छ अनि गइन्छ। यो चाहिँ हाम्रो के अरे सेन्ट्रल सी, अब ग्याङ साइन पनि देखाइदेऊ न एउटा।
हो।
यो चाहिँ खतरा है, फेरि खतरा ग्याङस्टर हो। केटाहरू कता गए, इनो किन्छु भन्दै थिएँ। त्यही हो गाइज, अब डाइरेक्ट भोलि भेटौँला कुलेखानीतिर। What's up guys, welcome to my vlog. It's day 3। हिजो राति चाहिँ हामी आएर हेटौँडामा बस्यौँ होइन। अनि अबको यात्रा चाहिँ हाम्रो डाइरेक्ट काठमाडौँ हुन्छ, घर हिँड्ने हो। अनि ढिलोसम्म सुत्यो, रातभरि बस्यो, के के गफसफ गऱ्यो, खानासाना खाइयो। अनि अबको हाम्रो यात्रा चाहिँ कुलेखानी, त्यहाँ गएर चाहिँ हामी खानासाना खाइन्छ। अनि आज वेदर पनि हल्का हल्का चिसो चिसो, घाम पनि लागिरहेको छ तर चिसै छ होइन। अब उहाँ गइन्छ, अब केटाहरू रेडी हुँदैछन्, म चाहिँ रेडी भएर भ्लग बनाउनलाई टक्क अघि नै रेडी भएर बसेको, रेडी हुँदैछन्। अनि टक्क अब बाहिर निस्किने हो। अनि त्यही हो, अब यहाँबाट 2 घन्टा जति बाँकी छ अरे, बाँकी छ भन्नाले 2 घन्टा जति लाग्छ अरे काठमाडौँ पुग्न चाहिँ। अब 2 घन्टा लाग्यो भने हामी चाहिँ बिस्तारै गइन्छ, भ्यू हेर्दै फोटोसोटो खिच्दै, ऊ घाम पनि चरक्कै लाग्यो। अनि त्यही हो गाइज, अब उहाँ गएपछि कुलेखानी गएपछि खानासाना खाएको हाल्छु, अनि यसो बाटोमा फोटोसोटो खिचेको बेला भ्लग बनाउँछु। अनि त्यही हो, घर गएर इन्ड गरिदिन्छु। अहिले त के इन्ड गर्नु, गर्मी पो हुन थाल्यो यार, हुडीसुडी लाएर बसेको, अघि चिसो चिसो थियो र अनि चरक्कै घाम लाग्यो। त्यही हो गाइज, कस्तो छ भ्लग कमेन्ट पनि गरिदिनु होला। फर्स्ट भ्लग हो, अलिकति नर्भस छु, त्यही पनि बनाउनु कोसिस गरिरहेको छु फुल। हेलो गाइज, अहिले चाहिँ हामी यहाँ भीमफेदी भन्ने ठाउँमा आएको। यहाँबाट चाहिँ दामी भ्यू देखेर यहाँ बस्यौँ एकछिन, हावासावा खाँदै बसेको। बाटो चाहिँ अलिक साँघुरो रहेछ तर एकदम राम्रो रहेछ। अब चाहिँ ठाडै उकालो छ, पुरै माथिसम्म उकालो छ। अब कतिखेर पुगिन्छ। हामी चाहिँ अघि भीमफेदीमा एकछिन रेस्ट गऱ्यौँ होइन, अहिले चाहिँ कन्टिन्यू गर्दैछौँ। ठाडै उकालो छ बाटो चाहिँ, तर एकदम भ्यू चाहिँ एकदमै राम्रो रहेछ। पछाडि काले आउँदैछ, म विशकसँग बसेँ अहिले चाहिँ। रोजेसको स्कुटरले तान्दै तानेन, केटाले मिसावट भएको तेल हालेको थियो 1-1 लिटर, खत्तम तेल रहेछ, केही उकालै तानेन।
खत्तम तेल थियो त मैले।
त्यही पनि बिस्तारै बिस्तारै जाँदैछौँ माथि। हामी चाहिँ एउटा खतरा सिन देखेर यहाँ रोक्यौँ। सिन त के भन्नु, पानी जमेको रहेछ, एकदम क्लियर छ पानी पनि।
अब भात जहिले खाएर हो, अब एक आधी घन्टा ढिला खाएर केही फरक पर्दैन। एकचोटि कुद्रिकै चाहिँ हान्ने हो।
अनि केटाहरू चाहिँ यहाँ नुहाउने प्लान गर्दैछन्। बाटो यहाँ छ होइन, गाडी हिँडिरहेछ यहाँ, यताबाट गाडी आइरहेछ अनि यहाँ नुहाउने भन्दैछन् केटाहरू, के गर्ने हुन्? लेउ छ भन्दैछ, पानीमा लेउ नभए के हुने हो?
ल्याउ भएर के भयो त, पानी हेर्न कस्तो क्लियर।
को ढुङ्गा हान्ने चाहिँ? न न न मुला, ओ गहिरै छ यार,
ठिकै छ, उतातिर छैन नि त।
उतातिर छैन।
हानौँ ला है।
त्यहाँ अलिक भएन भनेर हल्का भित्र आयौँ हामी चाहिँ। बिसक हो आमा, यहाँबाट गइरहेछ पानी, ऊ त्यहाँबाट यहाँबाट आएको छ।
पानी हो गाइस, पानी हामी अरुण भाइ यहाँ छ, काले चाहिँ अलिकति भेडै छ क्या, त्यहीँ बस्छ।
केही हुँदैन हौ।
पार्टनर हेर्ने हो, पार्टनर के छ हौ?
ल गाइस अब हामी एकछिन यहाँ रमाइलो गर्छौँ, त्यही हो।
यहाँ छु पानी चिसो।
पानी त के भएन,
हामी चाहिँ नुहाउन थाल्यौँ, यहाँ बिसक छ,
आज घर सब थला पर्ने हो।
हात कामिरहेछ है गाइस। ल ल जम्मा गयो गयो गयो, जाउँ न त।
ओम नमः शिवाय।
आमा यो काले चाहिँ ऊ आउँदिनँ भनेर बसिरहेछ। त्यही हो गाइस, अब एकछिन पछि होला।
खुट्टा
हामी चाहिँ नुहाएर निस्किसक्यौँ, बिसक जुत्ता सुत्ता लाउँदैछ। काले र रोजस उहाँ पुगिसके, एकदम फ्रेस भयो है नुहाएर चाहिँ। ओ बिसक कस्तो थियो?
एकदम चिसो चिसो।
ठिक छ, रमाइलो हो। तर यो ढुङ्गा चाहिँ लास्टै ओभर ठुलो रहेछ है। अब यार धुलै धुलो हुन्छ।
झस्छ खाल्टो भइसक्यो नि त त्यहाँ।
ल ल्याऊ, ए तान ढकालिदिउँ।
साह्रै खाल्टो पारेर गयो क्या यो ठाउँमा, त्यही भएर कति चढायो नि बोकटे झस्तेर खाल्टो पारेर गयो। कहाँ हिँडेको, कहाँ हिँडेको?
गाइज हामी चाहिँ अब फर्पिङ पुग्न आँट्यौँ। अहिलेको बाटो देखिहाल्नुभयो, एकदम बिजोग भएको थियो, पहिरो गएर तलको बाटो खोलेको रहेछ, खोले खोला आयौँ। अनि गाडीहरू पनि सबै फसेको थियो। अनि अहिले भट्टा भट्टाउँदैछन् गाडीहरू पनि। अब काली चाहिँ अघि नै आएर भोक लाग्यो भनेर रन्केर गइसक्यो, ऊ एक्लै उहाँ पर पुगिसक्यो। त्यो चाहिँ हामी चाहिँ यहाँ फोटो खिच्दै थियौँ, रिसाएर 2 बजिसक्यो, तिमीहरूले मलाई खानै खुवाएन भन्दैछ। अनि त्यही हो गाइज, अब उहाँ गएपछि कालीलाई भेटेर अनि त्यो त खाना खान थाल्यो होला, अब त्यसलाई भेटेर अब खानासाना खानुपर्छ गाइज। त्यही हो, ल भेटेपछि कुरा गरौँ ल। कस्तो लागिरहेछ बाटो?
एकदम राम्रो।
गाइज हाम्रो चाहिँ आउँदा आउँदै पेट्रोल सकेर रोजेसको हाल्दैछ, दाइहरूले हालिदिनु भयो। हामी चाहिँ निस्क्यौँ रोजेसकोमा तेल हालेर, बाटो पुरै बिजोग छ, धन्न त्यो दाइहरूले पैसा सैसा केही पनि लिनुभएन, एकदम thank you. होइन, चाहिएको बेलामा सबैलाई हेल्प गर्नुपर्छ त्यसरी नै होइन।
नेपाली एकदम ऊ छ।
बाटो यस्तो छ है। पेट्रोल पम्प पनि कहीँ रहेन रहेछ, एउटा भेटेको थियो त्यहाँ पनि पेट्रोल छैन रहेछ। अनि त्यही भएर पनि बिजोग भएको थियो, पुग्दैन पुग्दैन जस्तो भइरहेको थियो, नभन्दै बन्द भयो। अनि त्यहीँ तेल हाल्यौँ अनि हिँडेको बाटो पुरै यस्तो बिजोग छ। गाइज हामी चाहिँ अहिले दक्षिण काली मन्दिर आइपुगिसक्यौँ होइन। अनि उता काली के अरे
काले काले।
काले चाहिँ फर्पिङको पेट्रोल पम्पमा छ अरे, हामीलाई कुरेर बसिरहेको छ अरे। अनि हामी चाहिँ यसरी गइरहेछौँ। अनि उता कुलेखानी जाने भनेको माथि बाटो सबै बिग्रेको रहेछ पहिरो गएर, अनि त्यही भएर हामी जान चाहिँ गइएन। अब नेक्स्ट टाइम केही गरी त्यता बाटो पऱ्यो भने चाहिँ कुलेखानी पनि जाने, नभए आज थुप्रो प्लान थियो कुलेखानीतिर, पहिरोले गर्दा सबै प्लान चौपट भयो। अहिले चाहिँ अब दक्षिण कालीको बाटो आयौँ हामी घुम्दै फिर्दै। अब कालेलाई भेटौँ अनि त्यसपछि खानासाना खाउँला। अब कालेले खाना खायो कि खाएको छैन थाहा पनि छैन, अब भर्खर कल कुरा भएको थियो। अहिले चाहिँ हामी फर्पिङ आइपुग्यौँ। बाटोमा पुरै बिजोग, यहाँ धुलै धुलो छ, जिउभरि धुलै धुलो छ। अनि यहाँ चाहिँ अब बसेर अब एकछिन खाजासाजा खाएर यसो फ्रेस भएर अनि उता घरतिर गइन्छ। अब भ्लग चाहिँ त्यस्तै भयो, के कस्तो भयो जस्तो भयो हेर्नु होला, लाइक सेयर सब्सक्राइब है। केटाहरू चाहिँ उहाँ खाजा खान बसेका छन्, अनि त्यहाँ चाहिँ हल्ला खल्ला भएर म यहाँ आएर भ्लग इन्ड गर्न आँटेको। इन्ड चाहिँ घर घरै गर्छु होला, तर यहाँ अब त्यही खाजा खान्छु अनि त्यही हो बाटो त अब त्यही त हो काठमाडौँको त्यही हो, उहाँ गएपछि देखाउँला। ल welcome back to the end of my vlog. घर आइयो, रमाइलो भयो यात्रा चितवनसम्मको। के कस्तो भयो तपाईँहरूले भ्लगमा देखिहाल्नुभयो होइन, यही हो। त्यहाँ अघि खाजासाजा खाइयो अनि आइयो, अनि एकदम जिउ थाकेर लोद भएको छ, धुलै धुलो। अब फ्रेस हुन्छु, नुहाउँछु। अनि यो भ्लग चाहिँ अब कति कहिले हालिन्छ थाहा छैन। मेरो पर्सि पनि फेरि उता नुवाकोट जाने प्लान छ। अब आज आएँ, भोलि एक दिन रेस्ट, पर्सि नुवाकोट फेरि। अब त्यहाँ त्यो दिनको चाहिँ भ्लग बनाउँछु बनाउँदिनँ मलाई थाहा छैन। अनि अझै थाकेर पुरै लोद भएको छु म, हल्का एडिट गर्छु अनि बिस्तारै हालिदिन्छु भ्लग यो चाहिँ अब कहिले हुन्छ। अनि के कस्तो छ भ्लग भनिदिनु होला, लाइक कमेन्ट होइन, कमेन्ट चाहिँ एकदम नेसेसरी है, के कस्तो भएको छ, कुन कुन पार्ट एकदम फनी लाग्यो होइन, त्यो पनि भनिदिनु होला। अनि त्यही हो, सब्सक्राइब गरिदिनु। म त्यस्तै अब यसरी नै कहीँ गएँ लङ टुर अथवा लङ राइड अथवा कतै रमाइलो केही रहेछ भने म यसरी नै भ्लग बनाउँछु। यो मेरो फर्स्ट टाइम पनि थियो, त्यही भएर म हल्का नर्भस चाहिँ थिएँ। अब बिस्तारै बिस्तारै गर्दा कन्फिडेन्स बढ्ला नि होइन। अनि त्यही हो गाइस, हेर्दै गरौँ, माया गरौँ होइन। अहिलेलाई चाहिँ म बन्द गरिदिन्छु भ्लग। अब म पनि अब जान्छु, मुखसुख धुन्छु, नुहाउँछु अनि सुत्छु। आज चाहिँ मस्त 2 दिन 3 दिनको थकाइ मेट्नु छ। अनि बिहान उठेर अथवा भोलि पर्सितिर एडिट गरेर हालिदिन्छु है त। ल guys, stay safe, stay healthy, keep loving. त्यही हो गाइस, ल बाई बाई।